ए समोसा हो कि के हो यो?
नाम खाएर
क्यामेरा अन भनेपछि उता त।
क्या खा रहे हो तुम भयंकर की?
सो हेलो नमस्ते साथीहरू, के छ हालखबर? एकदमै फेरि पनि नयाँ समयमा चाहिँ तपाईँहरूको स्वागत छ हैन, तपाईँहरूलाई चाहिँ स्वागत छ। केही समय भ्लग नबनाउँदाखेरि चाहिँ म तपाईँहरूको बिचमा नि बोल्न नै गाह्रो भइसक्यो जस्तो पो मानिरहेको छु त हो म त साथीहरू। र अहिलेको समयमा हामी चाहिँ बाङहाटमा गाडी लोड गरेर बसिरहेको छौँ, साइड चलिरहेको छैन। पछाडि हेर्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँहरूलाई देखाउन सकिन्छ है गाडी लोड भएको। र अहिलेको समयमा यहाँनिर चाहिँ गाडी लोड भरेर अब निस्किने भनेको केही समय नै केही बिजी व्यस्तले गर्दा चाहिँ अलिकति भ्लगहरूमा पनि आउन सकिएन। बालुवा गिट्टी हालेर चाहिँ गाडीहरू धमाधम लोड अनलोड भइरहेको छन् भने हामी चाहिँ यो समयमा चाहिँ खाली टाइममा बसेर तपाईँहरूको बिचमा पनि केही कुराकानीहरू गरौँ भनेको। र अहिलेको टाइममा इन्डियातिर चाहिँ काम खासै पनि अहिले चाहिँ खुलेको पनि छैन, रखडतिर पनि त्यस्तै भइरहेको छ साथीहरू, पहिलेको जस्तो काम पनि छैन होइन। र खुल्ला बिस्तारै बिस्तारै खुल्ला। अनि कतिपय ठेकदारहरूलाई थाहा पनि छैन म यतातिर ब्याक भइसकेको छु, इन्डियातिर फर्किसकेको छु भनेर कतिपयलाई चाहिँ थाहा नहुँदाखेरि चाहिँ अलिक गाह्रो भइरहेछ साथीहरू। र केही समयपछि केही समय लाग्ला होइन, अब खबर चाहिँ लगभग लगभग 50%लाई चाहिँ भइसकेको छ र कतिपयलाई चाहिँ अझै पनि थाहा पाएको छैनन् म आएको छु फर्केको छु भन्ने। किनभने हेर्ने र अब गर्नुमा धेरै फरक हुन्छ नि त साथीहरू। अब नेपाल जस्तो एक्का दुक्का हुँदैन के रे। ल फोन आयो, फोन पछि कुरा गरौँ है त। र अघि कुरा गर्दा गर्दै त्यस्तै भयो होइन। अब कतिपय साथीहरूले चाहिँ हाम्रो गाडीको बारेमा कुरा गरौँ न, गाडीको बारेमा विषय, गाडीकै विषयमा कुरा गरौँ। गाडीको विषयमा कुरा गर्दा गर्दै कतिपय साथीहरूले चाहिँ अब यस्तो भन्दाखेरि चाहिँ नराम्रो लाग्छ होइन। अब के गाडी सिकेको होइन, गाडी सिकेर के गरिस् र गाडीमा म के लाग्यो र भन्ने भनिरहेको हुन्छन्। यतिखेर चाहिँ मन साह्रै चसक्क पिरो हुन्छ कि हेर, अब चाहिने एउटा कुरा कि अब कस्तो कि अब त्यही हुन्छ नि, प्रायः जस्तो मैले सबै ठाउँमा यही हेरेको हुन्छु कि गाडी सिक्यो, गाडी चलाइरहेछ होइन, अब भनेपछि ड्राइभर रे भन्ने होइन। एउटा हिसाबले चाहिँ सिधै कुरा गर्दाखेरि चाहिँ ड्राइभर रे भन्ने, ड्राइभर रे, ड्राइभर छ अनि गाडी चलाउँछ भन्ने हिसाबले चाहिँ मान्छेको कस्तो थिङ जान्छ भन्दा, कस्तो सोचाइ जान्छ भन्दाखेरि अब त्यही त हो नि। अब कस्तो कस्तो हामीले चोरी काम नै सिके जस्तो कि अब चोर्छौँ कि ढाड्छौँ कि लुट्छौँ कि भन्ने जस्तो फिल हुन्छ यार। अब यो पेसा राम्रो होइन कि भन्ने जस्तो उनीहरूको उसले चाहिँ भनाइले चाहिँ हामीलाई लाग्छ होइन। तर केही छैन, दुनियाँले भन्दै जान्छ, कुरा काट्दै जान्छन् होइन। तर एउटा सोच के अब मेरो हिसाबले जस्तो मैले सोचेँ भने त्यही हिसाबले सोच्ने हो भने पनि कस्तो छ, अब हामीले नराम्रै गाडी नराम्रै काम सिकेको त होइन नि त। हामीले त अब ल पहिला अब सोख थियो, सोखमा सिकियो, ल उसको पछि हामीले परिवार चलायौँ। एउटा अब जुन हिसाबले चाहिँ हाम्रो शरीरलाई भोजन तिर्खा होइन पानी को ऊ छ, त्यसै गरी हामीलाई पनि गाडी र सवारी साधन र हामी गाडी ड्राइभरको चाहिँ एकदम महत्त्वपूर्ण ऊ छ कि जिम्मेवारी भनेको एउटा मतलब हामीलाई चाहिँ अवश्य नै चाहिन्छै चाहिन्छ कि हामीलाई यो गाडीमा चाहिँ भन्नाले कस्तो भन्नाले मैले भनेको बुझ्नुहुन्छ भने गाडी बिनाको काम नै छैन एउटा हिसाबले। किनभने गाडी बिनाको काम कसरी छैन भन्दाखेरि अब ल तपाईँले कहीँ यात्रा गरिराख्नु भएको छ होइन, त्यहाँ पनि गाडी हामी ड्राइभरले नै त चलाएको होइन। र उसको पछि अथवा कुनै ठाउँमा सामानहरू ढुवानी गर्नु परिरहेको छ होइन, ओसार पसार गर्नु परेको छ, त्यहाँ पनि हामी ड्राइभरले नै गरिरहेको। तर आखिर ड्राइभरलाई नै यस्तो किन त? अब ड्राइभरले हामी सबै कुराहरू हामीले नै गरिरहेको छौँ, मान्छेदेखि मान्छे सार्नुदेखि अनि सामान बोक्नुदेखि हरेक कुरामा त हामी ड्राइभर नै हौँ होइन। अब ल अब कुनै पाइलटको चाहिँ इज्जत छ, भेल्यु छ, रिस्पेक्ट छ होइन, हामी ड्राइभरहरूको चाहिँ केही पनि छैन। ल भन्नाले ठिकै छ नि त। अब यहाँबाट अब परतिर अब ओसार पसार गर्नु छ भने हेलिकप्टर नै बोलाउनुहोस् त भन्ने मन पनि कतिखेर त्यस्तै लाग्छ कि साथीहरू, मनमा एकदम पिडुल्छ कि।
ठुलो भएर गाडी ड्राइभर नै बन्ने होला, तेरो बाउको जस्तो बन्ने होला, गाडी चलाउने होला भन्ने यो कुरालाई चाहिँ मैले एकदम मनमा चाहिँ कतिखेर म सोध्छु कि एउटा यस्तो एकता बनाउनु छ, आफूले दुनियाँलाई यस्तो देखाउनु छ कि ड्राइभर भनेपछि कुनै नराम्रा हुँदैनन् होइन, ड्राइभर हामी भनेको चोर होइनौँ, फटा होइनौँ, लुटेरा होइनौँ। र कतिपय थोरै गाडी ड्राइभरहरूले गर्दा, हामी गुरुहरूले नै गर्दाखेरि अलिकता चाहिँ अलि भेल्यु घट्छ होइन। तर सबैलाई त हुँदैन नि त। अब सबैले अब भन्छन् नि ड्राइभर यस्तो हुन्छन् उस्तो हुन्छन् भनेर। अब यो चस्मा निकालिदिउँ किनभने टाढा हेर्दाखेरि चाहिँ अलिकता देखिँदैन भनेर चाहिँ चस्मा लगाएको। नजिकमा चाहिँ म तपाईँहरूसँग एकदमै नर्मली पनि कुरा गर्न सक्छु, किनभने अब ड्राइभर यसले फेरि चस्मा पेनेर अलिकति ठुला ठुला कुरा गर्यो भन्ने खालको त्यस्तो पनि सोचाइ आउन सक्छ। किनभने राम्रा पक्षभन्दा नराम्रा पक्षको धेरै देखिरहेको हुन्छु कि अहिलेको समयमा म इन्डियातिर आएर अनि यतैतिर बिजी भए तापनि भिडियो भ्लगहरूमा तपाईँहरूलाई चाहिँ गाउँघरतिरको देखाउन पाएको छैन, नेपालतिरको देखाउन पाएको छैन, तर यहीँ भए पनि देखाउँ, लाइफ जर्नी देखाउन पाऊँ भनेको। तर खाली समयमा हुँदाखेरि सबैतिरबाट चाहिँ हरेक कुराहरूलाई एक्लै हिँड्दा हिँड्दा सोचाइ आउँदाखेरि चाहिँ मैले चाहिँ तपाईँहरूको बिचमा चाहिँ हामी ड्राइभरहरूलाई नै यस्तो किन भन्ने हिसाबले चाहिँ मैले कुराकानी गरेको कि साथीहरू। किनभने मेरो कुरा के कस्तो लाग्छ तपाईँहरूले पनि आएर चाहिँ कमेन्टमा चाहिँ लेखिदिनु होला। मैले चाहिँ त्यही भन्न खोजेको, यदि हामी प्लेन चलाउने पाइलट र ड्राइभर, हामी फेरि कतिपयले चाहिँ यो कमेन्ट गर्नु होला, प्लेन चलाउनको लागि यति वर्ष तालिम चाहिन्छ र यति वर्ष चाहिँ पढाइ चाहिन्छ, यति पैसा खर्च गर्नुपर्छ भनेपछि ल जे भए पनि मनी is everything भनेको जस्तै त रहेछ नि त। पैसा ऊ छ भने चाहिँ पैसा लागेको छ भने चाहिँ भेल्यु भइहाल्ने, पैसा लागेको छैन भने भेल्यु चाहिँ नहुने भन्ने हिसाबले चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ के साथीहरू, कुनै सामान हामीले लिइरहेको छौँ भने अब त्यसमा तपाईँको 20 रुपियाँ 30 रुपियाँ अथवा 500 1000 परिरहेको छ, त्यही सामानलाई चाहिँ गरेर एकदम राम्रो तरिकाले प्लास्टिक राम्रो लगाएर यो सामानलाई चाहिँ 5000 20,000 पर्छ भन्ने चाहिँ मान्छेको सोचाइ के छ थाहा छ साथीहरू? आजभोलि यो 5000 छ, यो 10,000 छ, पक्कै पनि केही न केही त यसमा छ। अथवा मैले चाहिँ भनौँ न अब मसँग भएको सामान नै अब मैले चाहिँ कुनै पनि कुराहरू चाहिँ मैले त्यसरी राखिदिएँ भने चाहिँ पैसा पर्यो भने चाहिँ त्यो चिज चाहिँ भेल्यु बढिहाल्ने कि। त्यही हो साथीहरू, म त के भन्छु भन्दाखेरि हामी ड्राइभरहरूलाई प्लेनमा बसालेर अब अरूले एक वर्ष 1.5 वर्ष अब पाइलट बन्नको लागि सिक्नुहुन्छ भने हामीलाई चाहिँ 6-7 महिना नर्मली चाहिँ दिने हो भने चाहिँ हामी पनि प्लेन चलाउँछौँ होला जस्तो लाग्छ कि। त्यही कामलाई चाहिँ अनि यही कामलाई चाहिँ हामीले हाम्रै गाडीको कामलाई पनि ल अबदेखि गाडी सिक्नु पाइन्न, अब गाडी सिक्नुको लागि पहिला चाहिँ यति पढाइ पुरा चाहिन्छ र त्यो पछि चाहिँ हामीले चाहिँ क्लास लिन्छौँ। क्लास लिइसकेपछि फेरि हामी त्यसको चाहिँ स्टेप स्टेप चाहिँ हामी चाहिँ पढाइको अनुसारले गाडीको बारेमा टेक्नोलोजी सिकाउँछौँ। त्यो पछि चाहिँ स्टार्ट कसरी गर्ने हो, क्लच कसरी दबाउने हो, ब्रेक कसरी दबाउँछौँ भनेर त्यो गरेपछि चाहिँ हाम्रो पनि भेल्यु बढ्छ जस्तो लाग्छ कि साथीहरू। यति कारणले चाहिँ हाम्रो चाहिँ अलिकता भेल्यु घटेको जस्तो मान्छु अथवा रिस्पेक्ट। अनि हामीले अरू केही भन्दैनौँ कि अब जुन हिसाबको चाहिँ बेहोरा हामी गाडीवालालाई हुन्छ नि त्यो हिसाबको चाहिँ अलिकता सबै साथीहरूले मेरो भिडियो हेरेर चाहिँ साथ सहयोग गर्नुहोला। र यति भन्दै हाम्रो अरू पनि कुरा गर्ने थुप्रै कुराहरू छ, कुरा गर्दा गर्दै केही पनि धेरै कुराहरू निस्किन सक्छ। र अहिलेको टाइममा चाहिँ मेरो क्यामेरा खराब भएको कारणले मैले खासै क्वालिटी ल्याउन सकिरहेको छैन, त्यही पनि यो कुरालाई भनौँ के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।
मेरे को ऐसे लग रहा है।
ना तो अभी तो 700 रुपये।
हाँ, पक्का की हो बिजी।
ना तो वही मकान नहीं में जानी यार।
580। हाँ।
468 की पार्टी चल रही है आज।
वो भी लगा साले खा रहे हैं।
गाड़ी साइड लगा के।
59 का भी हो गया क्या? आइए आइए पधारिए, हमारे मिस्त्री जी पहुंच चुके हैं, मेन खिलाड़ी हमारे पहुंच चुके हैं, उनको स्वागत किया जाता है और खेल खेला जाता। रिजवान भाई पहले ये बताओ बाइक क्यों लाए आप? मेरे को यहाँ से बाइक लेके जाना मुश्किल लग रहा है।
जाते हम लोग गाड़ी में बांध देंगे ना।
क्यों टेंशन में पड़े हो?
मंदी भाई ने बियर भी मंगाई थी बल।
हाँ
ऐसे मैसेज करना तो मैं यहाँ तो फोन उठाया नहीं, मैं मैसेज छोड़ देता हूँ। मैंने कहा ठीक है बियर पी के आना था ना।
ल
अच्छा।
आज इसीलिए मेरा साइड भी बंद हो रखा था है ना, सुबह ही आ जाता मैंने निकल जाना था, फिर ये चीज़ मेरे भाग में होना ही नहीं था फिर।
पूरा साथ देना पड़ेगा, ये पूरा साथ देना पड़ेगा।
हैं भैया क्या बात कर रहे हो, खाएंगे तो फिर निकालेंगे बिल्कुल यार। साथ तो क्या देना, गाड़ी स्टार्ट करना, चेक करना, मिस्त्री जी चेक करेंगे। धोती धोती पूरा लिया है, मेरे को लग रहा है इंजन यहीं फिट करेंगे। नाच नाच नाच।
मजा आने वाला है।
लगता है मजा आने वाला है। पार्टी चलिरह होला भन्ने सोचिराख्नु भयो होला। पाल्टी त पाल्टी हो, हाम्रो कमल ब्रोको चाहिँ एकदम आज घोरले छोरो जन्मिएको पाल्टी जङ्गलमै मनाइरहेको छौँ भनेर भन्नुहुन्थ्यो। के गर्नु साथीहरू, दुःख छ, धेरै छ, टेन्सन छ। अहिले उहाँलाई टेन्सन छ, अहिले फेरि यो बच्चा आएको ढाडुलाई टङ्गै टाउकोमा हिर्काउने बेर छैन। त्यही भएर आज गाडी चाहिँ अलिकता समस्या दिएको कारणले चाहिँ हामी चाहिँ पार्टी मनाउँदैछौँ। ओहो, एउटा दुईटा, अनि यहाँ चाहिँ यो गाडीको चाहिँ प्रब्लम आएको कारणले चाहिँ माथि चाहिँ खाना बनिरहेको छ। के हो यो समोसा? मेरो लागि हो? आमामामामामा, कत्रो समोसा हो यो? पचास एहे समोसा हो कि के हो यो?
खुल के पता चलेगा।
टैबिट अगर ज़्यादा लूज हुई तो उसी की
टेबिटी लिया है ये तो वो है, हाँ टेबिटी चिड़िया ही लिया है पूरा उठा के।
टूट जा, कभी कहाँ जाना है फिर।
हाँ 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 यार, चलो साथीहरू क्याबिन सेबिन उठाएर प्रब्लम। अच्छा अब पता चला मेरे को इसका बीमारी क्या है, अभी ठीक करके देता हूँ मैं।
रिकॉर्डिंग ऑन करो ना।
ऑन
हो रखा है कैमरा ऑन होने से हो जाता है।
क्या खा रहे हो तुम एंकर की?
हाँ हो रखा है।
एक शॉर्ट भिडियो बनाना पड़ेगा हमारे रिजवान भाई के साथ। खाना साना खाइयो, खानाखुना खाएर अब चाहिँ यो गाडी चाहिँ इन्जन लगेर चाहिँ उतातिर जानुपर्छ होला। सलाद लास्टमा बचेर रहेछ।